के के हो, कसलाई हो,
के के हो
त्यो त
के के गर्नुपर्ने, यसको वाबु त वाबु हो नि, यसभित्र हाराखाइने।
खन्दाराङ बोबी
एउटा
भनेको चाहिँ त्यो एउटा वाबु लानु पर्यो। लगिसके पछाडि चाहिँ अब हाम्रो चलन संस्कार चुलामा चाहिँ त्यो लगाएर चुलाबाट त्यतिखेरै त्यो चेलीलाई चाहिँ निकालिन्छ। अनि त्यो कर्म
Welcome back and नमस्ते। आजको भिडियो चाहिँ विशेष गरी यो किराती संस्कार अनुसार बिहाको मगनी कसरी हुन्छ भन्ने विषयमा चाहिँ बनाइरहेको छौँ। यो सबैजना हामी यो केटीको घरमा गइरहेको छौँ र बेहुला चाहिँ चामलिङ र बेहुली चाहिँ केटी चाहिँ बान्तावा भएको कारणले यहाँ चामलिङ र बान्तावाको कसरी यो रितहरू चल्दो रहेछ यस विषयमा हामीले यहाँ यो भिडियो तयार पारेको छौँ। भिडियो अति नै रोचक छ, अन्त्यसम्म सबैले हेरिदिनु होला। यो भिडियो चाहिँ केटी मगनी भइसकेको हो र दोस्रो पटक चाहिँ तिथिमिति तोक्नको लागि बनाइएको हो र तिथिमिति तोक्नको लागि चाहिने रितहरू हामीले के के चाहिनेछ यस भिडियोमा समावेश गरिएको छौँ। यति बेला चाहिँ हामी बेहुली केटी मगाउने ठाउँमा चाहिँ आइपुगेका छौँ। माथि सबै अब भेला भइरहेछौँ।
मैले उसलाई दिन्थेँ है पहिले।
जोरन लगाएर गर्यो,
पहिले तिमीलाई दिन्थेँ।
तितो।
यहाँ छ त,
जो अब उता बाहिरकोहरूलाई बोलाउनु।
यो पैसा यहाँ
इलाबाट हामी आउँछ नि त।
यहाँ ऊ अब फेरि
सबैले बुझिदिनुपर्छ क्या, किनभने बुझ्ने भन्ने कुरा भाषा भनेको अभिव्यक्तिको
उस्ता उस्तै बसिस है।
तपाईँ चाहिँ यहाँ बस्नु न रानी।
होइन, म यहाँ हो।
तिमी यहाँ बस, म यहाँ बस्छु।
यता आउनु है सबैजना, काकी आउनु न।
यता आउनु सबैजना, रेखाको कुर्सी।
अब चाहिँ कुरा प्रवेश गरेर
अगाडि
नाताहरू के के भन्ने तपाईँहरू अलिक जान्ने आउनुहोस् होला, एकचोटि बोल्नु त।
हवस्, अब मैले यहाँहरूलाई साइनो अनुसारको सबै नमस्कार, साइनो अनुसारको सबैलाई नमस्कार। छुटफुट भयो भनेदेखि क्षमा प्रार्थी छु। मेरो साइनो अनुसारको सबैले यहाँ नमस्कार गरेँ। अब हामी चाहिँ वास्तवमा आउँदाखेरि अस्ति नै पनि एकचोटि आएको थियौँ। अब के छ भने हामीले अस्ति आउँदा र अहिले आउँदा अलिकति फरक जस्तो मात्र, त्यही केही फरक पनि धेरै देखिँदैनन्। अस्ति हाम्रो दिप्सन राई, मिलन राईको छोरा दिप्सन राईको, ए दिप्सन राई, मिलन राईको छोरा दिप्सन राई र हाम्रो सरल राईको चाहिँ बिचमा चाहिँ अब भने मगनी गर्न आएको थियो अस्ति, र हजुरहरूले स्वीकार दिनुभयो, ठिक छ यति केटा दिनु सकिन्छ भनेर तपाईँहरूले स्वीकार दिनुभयो र यतिको केटाले पाल्नु सक्छ कि केही गर्ला कि भन्ने कुरा तपाईँहरूले चाहिँ अस्ति मगनीको लागि अस्ति आएको थियौँ। अनि फेरि मगनी त भएर तपाईँले दिन त भयो, दिएर मात्र पनि भएन, पुरै त भइसकेको छैन। त्यसले गर्दाखेरि फेरि पनि अहिले हामी चाहिँ के छ भनेदेखि तिथि मिथि तोक्नको लागि एउटा साइतको लागि तपाईँ दिइसक्नु त भयो, दिन त मुखले मात्रै भएको छ। अब चाहिँ हामी अब पुरै तपाईँहरूले चाहिँ तिथि मिथि पनि तोकिदिनुहुन्छ भनेर चाहिँ हामी अनुरोध गर्न आएको छौँ। अनि यसको लागि अब हजुरहरूलाई सबैलाई अब यो हाम्रो संस्कार अनुसार अब रितहरू राखेर सिरिबन राख्दै तपाईँलाई किन हाम्रो अनुरोध, हामीले एउटा के भने कि उहाँहरूको पछि दाम्पत्य जीवनको लागि अब हामीले के गर्ने भने त शुभकामना दिनुपर्छ। पछि त्यो त पछि कुरा छँदैछ र पनि अस्ति पनि थोरै भइसकेको छ। त्यसले गर्दाखेरि मलाई पनि धेरै कुरा त आउँदैन, त्यसले पनि यहाँले जानी नजानी पनि मैले बोलेँ होला, मैले गलत भयो भने तपाईँले गलतलाई स्वीकारिदिएर अब गलत भयो भने स्वीकारिदिनु होला भन्ने म अनुरोध गर्दै अनि अहिले आएको छु फेरि यहाँ सबैजनासँग तपाईँहरूसँग हामी चाहिँ अब तपाईँले त छोरीलाई त अस्ति पनि भने नि, तपाईँहरूको छोरी चेली सबैलाई त अब एउटा मुखले मात्रै भएको छ। फेरि पनि हामीले यो तिथिमिति चाहिँ तपाईँले पनि यसो टुङ्गा गरिदिनुहुन्छ कि हामी लिएर आएको छौँ हजुरसँग चाहिँ, त्यो भएर चाहिँ अनुरोध यति नै हो। अब तपाईँले सोध्नुभयो भनेदेखि अब फेरि पनि बाँकी रहेको कुराहरू।
अब यताबाट दर दाजुभाइ रोमी कोमी नरनाताहरूमा सबै हामी छौँ।
हजुर,
अब
म अलिकति बोलेँ नि त न सर है।
भाइ।
सबैलाई नमस्कार मेरो पनि। उहाँ नाताहरू केही समय अगाडि पनि सरला बहिनीको मगनीको लागि आउनुभएको थियो, दिप्सन राई साथैमा लिएर आउनुभएको थियो उहाँहरूले। एउटा पनि अब त्यो चलनै पनि छ अधिकांश रूपमा हाम्रो। त्यसो हुँदै गर्दाखेरि अस्ति पनि किराँत संस्कार अनुसारै हामीले चाहिँ एक खालको चाहिँ आर्खाहरू संस्कारमा चल्ने रीतिरिवाजमा चल्ने अनुसारको लिएर चाहिँ मगनी गर्नु आउनु भएकोमा हामीले यसरी नै भेला भएर चाहिँ हाम्रो सरला बहिनीलाई चाहिँ दिने, दिप्सन राईलाई दिने भन्ने खालको चाहिँ हामीले एक खालको बाचा चुकाइसकेको अथवा बाचा गरिसकेको छौँ।
दिइसकेको छौँ, खाइसकेको
तर अब चाहिँ के रह्यो भन्दाखेरि चाहिँ त्यो बेला अलिकति लामो समय थियो, 1.5-2 महिनाको समय थियो। अहिले चाहिँ अब लगभग यो माघ पनि अब लगभग गइसकेको छ, फागुनको पहिलो हप्ताभित्रमा भन्ने खालको कुरा त्यही बेला पनि सामान्यतया भइरहेको थियो। अहिले पनि केही पारिवारिक कुराहरू छलफल सरसल्लाह भइरहेको अवस्थाहरू छँदैछ। त्यसैमा पनि फेरि अब त्यतिले मात्रै नभएर चाहिँ फेरि हाम्रो संस्कार अनुसार चाहिँ एकपटक आउनु नै पर्ने अवस्था नै थियो। र अहिले अब हाम्रो अब किराँत राई संस्कार अनुसारै उहाँहरू फेरि पनि पुनः आउनु भएको छ। यसलाई चाहिँ जस्तै अलिअलि केही केही फरकपनहरू हुनसक्छ, किन भन्दाखेरि त्यो अस्ति पनि केही अनौपचारिक रूपमा केही भएकै छ। अब यसलाई चाहिँ लगभग आज चाहिँ हामीले के के कुरा टुङ्ग्याउँछौँ भने जस्तो लाग्छ भने ठ्याक्कै कहिले बिहे, जन्ती कहिले आउने, जन्ती कहिले जाने बेहुली लिएर, त्योभन्दा अगाडि चाहिँ तपाईँको अब उता बान्ता चाहिँ माङचेङ के के भन्छन् होइन, माङचेङ चाहिँ यो एउटा वाबु रक्सी लिएर चाहिँ अब सरलाको मुख्य जन्मघर चाहिँ सावा कटरेमा पनि पुर्याउनै पर्ने होइन मान्छे, त्योभन्दा अगाडि नै भएकोले गर्दा यी कुराहरू नै चाहिँ छलफलमा रहेर हामी अन्तिममा निर्णयमा पुग्छौँ होला भन्ने मैले पनि।
माङचेम। हजुर हजुर हजुर। अब त्यो माङचेम भनेको चाहिँ त्यो एउटा वाबु लानु पर्यो।
हजुर
लगिसके पछाडि चाहिँ अब हाम्रो चलन संस्कार अनुसार चुलामा चाहिँ त्यो लाएर चुलाबाट त्यतिखेरै त्यो चेलीलाई चाहिँ निकाल्यो अनि त्यो कर्म गर्नुपर्ने हुन्छ र उहाँ पुग्नै पर्ने हो है।
हजुर, बाँकी अरू
अब सबै कामहरू यहाँबाट हुँदै गर्दा पनि कार्यक्रम यहीँबाट हुँदै गर्दा हामी किन पुग्नुपर्ने पनि भन्ने होला हजुरहरूलाई होइन। खास कारण चाहिँ त्यो हो। अब त्यसको विषयमा हामी अब अहिले पनि अब बहस गर्दै जानुपर्ने होला।
हजुर हजुर, त्यही त।
अब अगाडि बढ्नुहोस् भएन।
अब त्योभन्दा अरू त अब खासमा त हुन चाहिँ अघि पहिले पनि कुरा आएको थियो, अघि पनि कुरा आयो। एउटा कुरा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो गाउँमा चाहिँ पासुङ भनेर चाहिँ अब उता नाताटोलीबाट नै उ गर्ने चाहिँ भने जस्तो लाग्दैन थियो छन चाहिँ होइन। आफ्नो आफ्नो खोला टोला पनि भनिन्छ नि, यो
उहाँहरूको पासमा उहाँलाई हुन्छ, हाम्रो पासमा हाम्रै हुन्छ।
अब यस्तै त यसमा लगभग अलिकति अब मैले पनि एक दुईवटा कुरा अब हजुरहरूसँग बिन्ती बिसाउने मात्रै हो, निर्णय तपाईँहरूको पनि हुन्छ त, निर्णय त तपाईँहरूको हो।
हाम्रै हुन्छ होइन, हुन चाहिँ हुन्छ त्यो त सरसल्लाह कुरा, राम्रै कुरा हो। हजुर हजुर हजुर
अब हामी एउटा तपाईँहरूसँग माग के गर्छौँ भनेदेखि अहिले फागुनको पहिलो हप्ता 6 गते छ लगन, त्यो लगनको लागि हामी यहाँहरूसँग माग गर्छौँ, अनुरोध गर्छौँ।
हजुर,
यसको लागि चाहिँ यहाँ सबैलाई चाहिँ मैले किन फागुनको 6 गते लगन रहेछ, त्यसको लागि म फर्स्टमा हामी म किन हाम्रो तर्फबाट म माग गर्छु, यहाँले स्वीकार्नुहुन्छ हुन्न, यहाँहरूको सरसल्लाह के छ कसो छ तपाईँ सरसल्लाह गर्नुहोस्।
हो, समय तालिका सरसल्लाह।
पहिलो मैले माग गरेँ यहाँहरूसँग फागुनको 6 गतेको
हजुर
अब
साइतलाई, पहिलो साइतलाई म अनुरोध गरेँ, किनभने म यहाँ एउटा कलिया भएको आधारले, कलिया भनेको एउटा माध्यम हो होइन, त्यसले गर्दाखेरि यसमा अनुरोध यहाँहरूलाई म टक्राउन चाहन्छु।
6 गते।
6 गते, फागुनको 6 गते।
अब यो विषयमा चाहिँ गाजी पनि थोरै बोल्नै पर्ने भयो है।
हजुर हजुर हजुर
हजुर,
यहाँलाई फेरि मेरो पनि नमस्कार।
हजुर
आखिरी हामीले नदिने चेली दिइसकेको छौँ होइन।
हजुर
अब दिनै पर्ने जात पनि हो। भोलि हजुरहरूबाट पनि हामीले ल्याउनुपर्छ, हाम्रो पनि लानुहुन्छ।
हजुर
यो एउटा प्रक्रिया नै हो।
अनि नै सृष्टि चल्ने हो।
हजुर
अब हजुरहरूले भन्नुभएको 6 गतेको लागि चाहिँ म मेरो आफ्नो यहाँ रोमी पोमी दर दाजुभाइ जे भने पनि उहाँहरू पनि हुनुहुन्छ।
हजुर हजुर
हामी चाहिँ गाजीको तर्फबाट राजी नै छौँ। अहिले फेरि के छ भन्नुहुन्छ भनेदेखि धेरै कार्यहरू भइरहेको छ, त्यो कार्यहरू जुझ्ने ओर्ने। अब मैले अहिले निर्णय गर्दाखेरि यहाँ योभन्दा अगाडि निर्णय भइसकेको छ भने त्यसलाई कुनै ह्याम्परहरू गर्ने छ कि छैन, त्यो चिजहरूमा अहिले अब पछि कुलको कुटुम्ब कार्यको भाइ हो होइन, हामी त्यसरी बसेछौँ पञ्चमी बजारको रूपमा।
हो, जान्दै नि।
हामी यहाँनिर अब कसैको योभन्दा अगाडि नै निर्णय भइसकेको चिज छ भने म त्यसलाई बाधा पुर्याउन चाहन्न। तपाईँको त्यो जुन साइटलाई हेरेर पोस्टपोन अथवा पछाडि सार्ने या त अगाडि भन्ने चिजहरू पनि आउन सक्छ। यहाँहरूसँग त्यस्तो बाधा गर्ने खालको चिज छैन भने 6 गतेलाई हामी गाजीको तर्फबाट चाहिँ राजी छौँ।
दिवा लग्न।
दिवा लग्न है।
र यो विषयमा हजुरले स्वीकार दिनुभयो, उहाँहरूको पनि आफ्नो त अब मैले भने अब के छ भने तपाईँले भन्नुभयो भने विशेष कुरा त के छ भने गाजीको आफ्नै तर्फ हुन्छ, छरछिमेकी कुरा सुन्नुपर्छ, इष्टमित्र सबै कुरा सुन्नुपर्ने कुरा हुन्छन्।
हजुर हजुर
र अस्ति नै थोरै गलत मेरो भयो होला, अस्ति बोल्दा पनि अब मैले विशेष चाहिँ कलिया हाम्रो कलिया साहब हाम्रो भेनासँग अलिक कुरा हुँदाखेरि यो 25को कुरा उठ्यो, उठ्दाखेरि यहाँले समस्याहरू थियो, त्यो समस्या जानकारी र हामीले पनि बुझिसकेको छौँ होइन, त्यो समस्या अहिले सहज भएको छ, राम्रो भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि हामीले पनि तल साथको लागि नै त्यसमा मेरो गल्ती भयो, त्यो क्षमा पाएको साथको लागि हामीले तल पनि टुङ्गा गरेर एउटा हुन्छ नि अहिलेको जमानामा के छ भने एउटा सामान्य एउटा कार्डहरू बनाएर यसो खाता खोलेर यसो त्यो यसो उहाँहरूलाई निमन्त्रणा गर्नको लागि पनि गरेको छौँ।
त्यहाँनिर
र उहाँले भन्नु हजुरहरूले पनि अब यो कुरालाई चाहिँ गाजीलेबाट तर्फबाट भयो, अब गाजीको रोमी पोमी भन्छ, अब रोमी पोमीको तर्फबाट चाहिँ अब उहाँहरूको पनि सबै कुरा गाजीको मात्रै कुरा हुने कुरा हुँदैन।
रोमी बोमी
अनि त्यसले गर्दाखेरि सरसल्लाह अनि चाहिँ त्यही रोमी पोमी भनेको छरछिमेकी इष्टमित्र त हो नि होइन।
हजुर
त्यसले गर्दा उहाँले भन्नुभयो तपाईँहरूको के छ भने त्यसको लागि हामी 7 गतेको लागि टुङ्गा गर्छौँ तलबाट पनि होइन, 6 गते 6 गतेको लागि अनि दिवाको होइन त,
6 गते
हजुर दिवा लग्न।
दिउँसोको अब दिउँसोको लागि म
अलिकति म पनि
अरू
हजुर म
लु यसो गरौँ।
अरू एकचोटि उहाँहरूलाई पनि दिउँ न बोल्नु उहाँहरूले। अन्त
अब हजुरले यसरी भन्नुभयो होइन, अहिलेसम्म हाम्रो 6 गतेको लागि कहीँबाट कसैलाई निम्तोहरू आएको त छैन नि, हामी सक्छौँ, भ्याइन्छ होला।
अनि बजारभित्र निम्तो त
यस्तो छ,
निम्तो आएर फरक पर्दैन।
कार्य चाहिँ हाम्रो एरियामा नगर्ने,
होइन, अहिलेसम्म आएको छ भनेदेखि उहाँले पनि
निम्तो आएर
निम्तो त
भन्नुभएको छ होइन।
फरक पर्दैन, अवसर हुँदैन।
आउनु पनि बाँकी छ। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ 6 गतेको मिति उपयुक्त नै भने जस्तो लागिरहेको छ।
अब यहाँहरूलाई त
अब कसै अरूको त्यस्तो छ भने, जस्तै आफ्नै पनि कसैको तयारी छ भने
त्यो कुरा त उठेको छन्, एक हप्ता अगाडि पुग्नुपर्छ, त्यो एउटा चिन्ह लानुपर्छ भन्ने कुरा छ नि।
हजुर
त्यसको लागि जान त हामी कोहीले अनि हजुरले हाम्रो दिदीले भन्नुहुन्थ्यो कि अब एकजना यहाँदेखि मान्छे जान्छन् बाटो देखाउने र यहाँदेखि उताबाट चाहिँ केटाबाट एकजना भन्ने कुरा थियो।
हेलो गरिदिनुहोस् न।
अनि त्यो कुरा चाहिँ कोइलेतिर पुऱ्याउँदा हुने त्यो पनि आज नै निश्चित भएदेखि हामी
हुन्छ हुन्छ
उहाँदेखि तयार भएर त्यो मिति नै उहाँले तपाईँले तोकिदिनु भयो भनेदेखि सजिलो हुन्छ कि भन्ने यो अनुरोध मेरो पनि। हजुर
फन्ताराङ बोबी
त्यो चाहिँ लेख त।
एउटा माथि लेखौँ न, त्यो लेखौँ न एउटा चाहिँ
लेख्नु पर्ने हुन्छ, म चाहिँ पनि
पर्सि के छ हामीले मैले पर्सि त फेरि चुलामा होइन लाउँदा पनि ल्याउँदा फेरि पर्सि
लाउँदाखेरि
कागजमा डट पेन होला,
ल्याउँदा
ल्याउँदा ल्याउनु राम्रो चाहिन्छ।
लेखिदिनु कागज।
त्यो बटुकोमा चाहिँ उ
हाम्रो त्यो बान्ताहरूको
त्यो भन्दाखेरि
गर्दाखेरि
हजुर डट पेन छैन जस्तो।
साङबासेभित्रको एउटा छ फन्ताराङ बोबी छाङछागिवा छ त्यो है।
अनि ए रहेछ। अनि यो अनि पर्सि हामीले त फेरि योचोटि त पऱ्यो, पर्सि हाम्रो लास्ट त्यो पर्सि त्यो हामी आउँदा त तल सुनाएर आउनुपर्छ।
चामे गोबी र अनि उता चाहियो नि।
पऱ्यो बटुको ल्याउँदाखेरि त
अनि
यो
सुनाएर
बडो सुना त
बाचाको यसरी छोरीचेली ल्याउँदैछौँ है भनेर त
हजुर हजुर भन्नु
यहाँ हुन्छ।
चाहियो नि त।
अब हामी दोमासे नबनाउँ होला, हाम्रो 6 गतेको कार्य हुँदै गर्दाखेरि 2 गतेतिर या त 1 गतेतिर जान सकिन्छ।
त्यो गरेर 1 गते।
किनभने अब हामी फागुन महिनामा आखिरी राम्रै हो शुभ साइत खोज्दैछौँ भने यो चिजमा पनि फागुन के अरे माघीमा
मेरो।
हजुर हजुर।
नजाउँ, फागुन 1 या 2 गते उता जाने
मैले अदा
अन्त यसो
प्लानिङ गर्छु।
छिमेकीलाई फेरि भनेको छु।
गरौँ, के गरौँ दिदी,
हजुर
6 गते भएपछि हामी 3 गते जाँदा के फरक पर्दैन, 3 गते
पर्दैन पर्दैन, अति उत्तम
त्यही हो।
3 गते गरिदिउँ होइन, 3 गते जाउँ।
उत्तम हुन्छ।
बिहान गएर बेलुका फर्केर
अनि यहाँदेखि एकजना मान्छे हुन्छ।
अब
अब बुढो माथि म बुढोपट्टि लागेको छु लाइनमा, अब कलियापछि बुढोपट्टि लागेको छ, एकजना मैले बुझ्नुपर्ने हो भने यहाँबाट उताबाट यहाँबाट कोही एकजना
त्यो चाहिँ कस्तो हुन्छ मान्छे?
त्यो चाहिँ दाजु नै जानुपर्छ भन्ने पनि हुँदैन,
चिना ओ
हजुरले जानुपर्छ, जो कोहीलाई
जो कोही एकजना र अब चिनाउने बाटो चिन्ने मान्छे दुईजना
यहाँबाट चिनाउने मान्छे त एकजना हुन्छ नि,
लगेर यसो चौकामा झुन्ड्याउनु पर्यो होइन।
जानुभयो भने हुन्छ।
यहाँ चिनाउने मान्छे कोही एकजना बाटो देखाउने मान्छे।
उहाँ लगेर कसैलाई उ गर्नु पनि पर्दैन, त्यसलाई केही पनि गर्नु पर्दैन। यहाँ बारो लगेपछि चोकीमा झुन्डाइदियो।
यो उता पठाउने सम्बन्धमा त हाम्रा सुनिता म्याडमलाई त बरु म त ठिक लाग्यो हौ।
अनि त्यहाँदेखि अब बस्नु छ भने बस्यो, नभएदेखि सक्यो कि झुन्डाइपछि
के गर्ने सल्लाह
जे भए पनि
जब हुँदैन, पनि हुँदैन।
नजान्ने मान्छे चाहिँ
होइन।
जब अब
बाहिरको लागि
यो हजुरले यहीँ लेखिदिनु न है।
बाथरुम हामीहरू भेला हुन्छ, अनि मात्रै त्यो बेला डबका पनि ल्याउने लाने कि कसरी गर्ने?
भित्र हुन्छ।
गाह्रो छैन होला नि।
तर सबैले बुझ्ने भनेर म त होइन, यसो दिएको त
त्यसलाई त त्यो गरिसकेपछि त्यति रक्सी गरेपछि उहाँदेखि त्यही रक्सी
6 गते 6 गते बुढे बुढा जाने आउने मलाई थाहा छ कि
अब हाम्रो भन्नु नमिल्ने, हाम्रो मलाई कन्ठा थियो।
नभएदेखि भनेर सक्यो।
अनि
यो के के हो,
अब यो
के के हो भन्ने
कसलाई हो, के के
त्यो त
एकचोटि नाताबाटै
अब
गर्नुपर्ने, यसको वाबु त वाबु हो नि,
सुनौँ है त,
हजुर, यसमा चाहिँ विशेष चाहिँ हाम्रो
यसभित्र हाराखाइने।
चिजले भन्नु खोजेको के होइन?
के हो?
हजुर,
यसमा चाहिँ विशेष चाहिँ साँच्चै भन्दाखेरि अब भेना हुनुहुन्छ, भेनाले यसो सोधिदिनु भएदेखि भेनाले चाहिँ यसो थोरै लगाइदिनु भएदेखि कति राम्रो हुन्थ्यो भन्ने कुरामा चाहिँ धेरै राम्रो भन्ने मेरो चाहिँ
आफै परिभाषा लगाइदिनु भने कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो हाम्रो चाहना।
हजुर।
उहाँ
तपाईँहरू त्यसो भए के भनै जान्ने हुनुहुँदो रहेछ।
हो बानी
उहाँले थाहा पाइसके
अनि एउटा कुरा शिर उभ्याउनु पऱ्यो नि त, दिदी भेना भएपछि त बाटो पनि हुनु
किन भन्दा के अब
होइन नि, अरू अन्ततिर भए पनि
भएन।
उतैबाट चाहिँ
तपाईँहरूको
होइन, यस्तो छ दिदी,
तपाईँहरूले चाहिँ अब जिम्मा दिनु पर्यो क्या।